आलु साट्ने भन्दै हाम्रो एकजना पुरानो दाई आउनुभएको छ इन्डियाबाट। नमस्ते, म भयो 2 हप्ता।
नमस्ते, कहिले आयो त?
के छ तपाईँको खबर?
ठिक ठिक छ हजुर।
चिन्नुभयो नि? हामी पनि यसै गरी परिश्रम गर्न गएको छु, आएको छुट्टीमा आएको।
के काम गर्थ्यो त?
म एल्युमिनियम कम्पनी कोरियामा, अहिले छुट्टीमा आएको।
कोरिया।
के छ तपाईँको?
ठिक छ ठिक छ,
राम्रो छ? व्यवसाय कस्तो छ?
चलिरहेछ।
चलिरहेको छ? हो।
कहाँ गयो बुवा?
बुवा चापागाउँ जानुभएको छ। हाम्रो माघी आउन लाग्यो, माघी सङ्क्रान्ति, त्यसको लागि सपिङ गर्नलाई।
न अस्ति भनेको नि जे सबै भस्काउने हो, घर बनाउने हो। अब टन्नै पैसा ल्याउँछ भाइहरू। टन्नै पैसा ल्यायो त?
छैन, अलिअलि धेरै त कहाँ हुनु, अलिअलि बिस्तारै कमाउ।
कति दिन बसे त?
कति दिन? म त अब 2 वर्षमा आएको, 2 वर्षमा आएको।
2 वर्ष। भाडा कति लाग्छ त त्यहाँ?
भाडा कि प्लेन भाडा?
हो
प्लेन भाडा लाग्छ नेपालको 50-60 हजार।
50-60 हजार। तपाईँको यता भिजा बनाउनेलाई?
भिजा बनाउन नि लाग्छ। हाम्रो त पढेर गएको हो, धेरै समय लाग्छ।
हजुर।
भाषा पास गरेर, अरू कोरियाको भाषा पढेर पास गरेर जानुपर्छ।
हो
गाह्रो छ, 5 वर्ष लागेको।
5 वर्ष।
5 वर्ष मिहिनेत गरेर अनि गएको। 2 चोटि फेल भएर 3 चोटि। मेरो यो युट्युब भ्लग्स च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरी मलाई अगाडि बढ्नलाई सपोर्ट र हौसला दिनुहोला। धन्यवाद।
मान्छे एउटा छ नि त्यहाँ।
भन्नु छ भन्नु। मेरो भ्लगमा यहाँ तपाईँको घर कहाँ अरे भनिदिनुहोस् त।
मेरो इन्डिया मोतिहारी।
इन्डिया कुन ठाउँ? मोतिहारी।
मोतिहारी हजुर।
मोतिहारीको दाई हुनुहुन्छ। हामी कहाँ यहाँ सधैँ आउनुहुन्छ। यहाँ फलामहरू, टिना फलाम बेचेर आफ्नो परिवारहरू पाल्नु भएको छ, इन्डिया हिँड्नु भएको छ।
पाल्नु हजुर।
एकदम मेहनत गर्ने दाजु हुनुहुन्छ, मेहनत, अरूको नराम्रो नगर्ने, आफ्नो परिश्रम गरेर खाने।
अब फेरि कहिले जाने त?
भेटाइ पनि ठाउँ
कहिले जाने अब?
अब म जान्छु फेब्रुअरीमा, फेब्रुअरीमा जान्छु।
फरवरी। ठिकै छ।
मैले सम्झेको थिएँ तपाईँको बोली सुन्दै परैबाट मलाई याद छ।
हामी पनि उता आयो त चिने नि, ए भाइ आइसक्यो।
चिन्छ, चिन्नुहुन्छ नि मेरो आमालाई नि?
चिन्छ नि, किन चिन्दैन?
मैले याद गरिरहेको छ। यहाँ हाम्रो दाइ आउनुहुन्छ, मैले उता गएँ नि सोध्छु मैले।
ठग्छ तपाईँको त धेरै ठग्छ। ओ के भन्छ भन्नु, ठग्छ। ओ
ठग्नुहुन्न, आफ्नो मेहनतको मोलको हिसाब लिनुपर्छ, आफूलाई पनि राख्नुपर्छ।
हामी ठग्छ कहिले पनि। ए
के भन्दिनँ आलु खोइ आलु ल्याउनु पर्ने केही छैन।
हेर्नु न केही होला, ए सबै जास्ता पेठाइदिनु।
त्यो बोतल छ, त्यो बोतल बोतल बोतल
यो जास्ता केलाई चाहियो त? यताको जास्ता केलाई चाहियो?
हजुर, यो जस्तो चाहियो नि।
यताको जास्ता केलाई चाहियो?
अब यो पछि भत्काएपछि पठाउने, अहिले त नपठाउने।
भत्काएपछि पठाउनु भएको छ।
यसमा के राख्छ त?
त्यो सामान छ त्यहाँ, त्यो सामान छ, स्टोर छ त्यहाँ।
सामान छ अलिअलि, अलिअलि स्टोर छ क्या, बिग्रिएको सामानहरू राख्ने।
ठिक छ। ए को हो यो?
हजुर, मेरो छोरी हो यो, मेरो छोरी हो।
को तपाईँको छोरी?
लजाउँछ। कति वर्ष भयो ल भन्नु मेरो छोरी, ल भन्नु त तपाईँले कति वर्ष भयो?
कति वर्ष भयो? 10 वर्ष भयो होला।
9 वर्ष भयो। अब 10 लाग्ने, ठुलो भएको छ, यत्रो भइसक्यो, 9 वर्षको मान्छे।
तपाईँको बुढी?
मेरो बुढी उता लुगा धुँदैछ।
ठिक छ।
तपाईँको कति रे, कतिजना हुनुहुन्छ परिवारमा भन्नुहोस् त?
मेरो 3 जना छोराछोरी, 2 जना अपने बुढाबुढी।
अनि बुढाबुढी के गर्नुहुन्छ छोराछोरी? छोरा
छोराछोरी त अहिले छोरा गयो आसाम
आसाम कमाउन ए छोरीको बिहा है।
कमाउने, छोरीको बिहा भइसक्यो, अब मात्रै 2 जना।
कतिजना घरमा? 2जना मात्रै हो।
हो
ल ल, राम्रोसँग परिश्रम गर्नु, मिहिनेत गर्नु, कमाउनु, आफ्नो ज्यान हुन्जेलसम्म अरूको मागेर खानु नपरोस्, ज्यान सस्तो हो होइन, त्यही नै ठुलो कुरो हो।
हजुर। यस्तो त ठिक छ, ठिक हजुर हजुर।
भेटघाट गर्दै गर्नुपर्छ, आउँदै गर्नुहोस् है त। ल okay, bye bye Bye.
ठिक छ, bye.
हाम्रो एकजना दाई इन्डियाको दाईबाट यहाँ आउनुभएको थियो, छुटेर जानुभयो। Bye bye.
उयो दिनु
आलु साट्ने, आलु आलु ल कति साट्ने, ल कति किलो साट्ने ल भन्नु यहाँ।
जति साथी
ल हेर्नु, अवश्य हेर्नु कति साट्ने हो। आलु यहाँ छ, आलु यहाँ छ, कति साट्ने हो हेरेर दिनु ल। यहाँ खोजिरहेको थिएँ। हजुर,
ए कुकुर कहाँबाट आयो त?
यो इन्डियाबाट, मोतिहारीबाट आएको।
ओ बुढो,
कति कति झार्नु छ आलु?
यसो कति पैसा आउँछ दाजु, बडे भैया, यसो कति पैसा आउँछ अब?
यसको कति आउँछ?
कति आउँछ?
15 रुपियाँ किलो।
15 रुपियाँ किलो। कति किलो हुन्छ?
कति किलो हुन्छ? 7-8 किलो हुन्छ।
हजुर, 87।
7-8 किलो, 7 किलो चाहे 8 किलो हुन्छ।
ए धेरै हुँदैन त्यहाँभन्दा, त्यो त धेरै हुँदैन। यहाँ आलु चाहिरहेको थियो, आलु लिएर आयो क्या।
पाँच धर्ने अहिले आलु सस्तो छ।
सस्तो छ त्यही कारण त ल्याउँछ न त, कहाँ ल्याउँछ?
500 रुपियाँमा के अरे
500 को 10 किलो,
होइन 15 किलो माछा ल ल्याउँदै छ।
कहाँ 15 किलो?
अब
हामीहरूको तपाईँ भिडियो बनाउनु लाग्यो?
तपाईँलाई इन्डिया पुर्याइदिने इन्डिया भिडियोमा
500को तलतिर आयो, सस्तो सस्तो भन्छ।
भन्छ। यसरी इन्डिया मोतिहारीबाट आउनुहुन्छ यो इन्डियाको दाजु र यसरी प्रत्येक घर घर सबैको घरमा पुगेर कबाडीहरू सङ्कलन गरेर बिक्री गरेर आफूसहित आफ्नो परिवार, इन्डियामा रहेको परिवारसहित पाल्नु भएको छ। त्यसैले काम सानो ठुलो भनेर नहेपौँ र सबैलाई समान व्यवहार सम्मान गर्नु। भिडियो अन्तिमसम्म पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा।